रुद्रांश टिभीको यो कुराकानीमा रोशनजी तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आज तपाईँको दुईजना इसाई मिसनरी जसले चाहिँ सुसमाचार सुनाउँदै हिँड्छन् तिनीहरूसँग झगडा पर्नुको मुख्य कारण चाहिँ के हो?
अब मुख्य कारण भन्नाले चाहिँ म चाहिँ ठ्याक्क घरबाट निस्केर म आफ्नो काममा जाँदै थिएँ।
हजुर।
म अलि हतार हतारमा पनि थिएँ। अब जाँदै गर्दाखेरि दुईजना मान्छे चाहिँ अगाडि बाइबल बोकेर हिँडिरहेको रहेछ मेरोभन्दा अगाडि। अब मलाई त्यो चासो परेको कुरा पनि थिएन, म आफ्नै काममा म हतारमै थिएँ। अनि अलि अगाडि पुगेपछि चाहिँ मेरो घरभन्दा यता एउटा लसी खाने पसलमा उनीहरू चाहिँ ठ्याक्क छिरे।
जस तपाईँकै आँखा अगाडि उनीहरू पसलमा गए, उनीहरू अगाडि बाटोमा हिँडिराख्दा बाइबल बोकेका तपाईँले देख्नु भएको थियो, तर तपाईँलाई सरोकार थिएन।
छिरिसके मेरो आँखा अगाडि उनीहरू एउटा पसलमा छिरे। मलाई सरोकारको विषय होइन त्यो, म आफ्नो काममा हिँडिरहेको थिएँ, म आफ्नै कार्यव्यस्तताले हिँडिरहेको थिएँ।
हजुर।
हिँड्दा हिँड्दै उनीहरू एउटा पसलमा छिरे। त्यो पसलमा मैले सधैँ लसी खाने गरेको पसलमा छिरे उनीहरू।
ए
अनि छिरेपछि उनीहरू छिर्ने बित्तिकै के भन्न थाले भन्दाखेरि चाहिँ पिता परमेश्वर भन्न थाले। अब त्यो परमेश्वर भन्ने बित्तिकै मेरो कानमा त्यो शब्द चाहिँ परिहाल्यो।
त्यो जेनरल्ली अहिले परमेश्वर
अनि जेनरली ट्याक्क हिँड्दा हिँड्दै ट्याक्क परिहाल्यो मेरो कानमा।
शब्द उनीहरूले बढी युज गर्छन्।
उनीहरूले बोल्छ अनि के भन्दा रहेछन् यिनीहरूले भनेर म एकछिन त्यहाँ अडिएँ।
ए
अब योभन्दा अगाडि मैले बाइबल त्यसरी प्रचार गरेर देखाएको थिइनँ। अब के भन्दो रहेछन् यिनीहरूले भनेर म त्यहाँ बसेँ एकछिन सुन्नको लागि।
हजुर।
अनि सुन्दै गर्दाखेरि चाहिँ उनीहरूले के भन्न थाले भन्दाखेरि त्यो बाइबल पल्टाएर के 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 त्यहाँबाट पढ्न थाले।
उनीहरूले जेनरल तपाईँको सामान्यतया जिजसलाई नमानी मुक्ति पाइँदैन होइन, मुक्ति पाउने भए जिजसलाई मान्नुपर्छ भन्ने यही हो।
हो
शब्द फरक होला, आशा यही हुन्छ उनीहरूको।
हो उनीहरूले त्यो बाइबल पल्टाएर चाहिँ ट्याक्क त्यहाँबाट के पढ्दै उनीहरूलाई सुनाउन थाले। म पनि त्यहाँ साइडमा बसेर सुनिरहेको छु के भन्छन् भनेर।
ए ए ए
अनि बोल्दै गर्दा उनीहरूले के भने भन्दाखेरि चाहिँ परमेश्वरलाई मान्नुपर्छ रे, नमानिकन मुक्ति पाइँदैन रे। अनि उसले के पनि भन्यो भन्दाखेरि यो संसार बचाउनको लागि चाहिँ यो चाहिँ डेन्जरमा छ अरे, संसार बचाउनको लागि चाहिँ परमेश्वरले पठाउनु भएको अरे भनेर उनीहरूले त्यस्तो भने।
ए ए
अनि त्यो भनेपछि चाहिँ मलाई अलिअलि रिस पनि उठ्यो। अब हामी पशुपतिनाथको देशमा बसेर अब यो सुन्दाखेरि चाहिँ मलाई अलिक नराम्रो लाग्यो। अनि नराम्रो लागेपछि चाहिँ मैले त्यसलाई अब दिएँ, जवाफ दिएँ। जवाफ दिँदा दिँदै वाद विवाद भयो, उसको मेरो वाद विवाद भयो। अनि वाद विवाद हुँदै गर्दा
यो एकछिन म तपाईँलाई रोक्न चाहन्छु। तपाईँले भन्नुभयो यो पशुपतिनाथको देश, तर विडम्बनाको कुरो छ कि हामी शिवको भूमिमा बसेर पशुपतिनाथको देशमा बसेर इजरायलको जिजसलाई चाहिँ मुक्तिदाता भनिरहेका छौँ।
हो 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 लाजमर्दो कुरा हो।
अलि लाजमर्दो कुरा नै हो।
इजरायलमै पनि त उनीहरूलाई जिजसलाई त मुक्तिदाता भन्दैनन् होला।
मान्दैन यहुदीहरूको छुट्टी।
हाम्रो पशुपतिको देशमा आएर चाहिँ अनि उनीहरूले चाहिँ मुक्तिदाता भनेर उनलाई मानिरहेछन्।
फेरि ती पनि कस्ता मान्छे भन्दा हिजो आफै हिन्दू मान्छे हुन् उनीहरू, आज क्रिस्चियन बनेर।
हिन्दू मान्छे हुन्, क्रिस्चियन बने, उनीहरूको स्वार्थको लागि बनेका हुन् ती, परमेश्वरले पठाएका पनि होइनन्, के पनि होइन, उनीहरू आफ्नो स्वार्थको लागि हो।
होइन होइन होइन, जिजस परमेश्वर हुन्थ्यो, उसले रक्षा गर्थ्यो भने त अब तपाईँको अस्ति भर्खर अस्ट्रेलियामा त्यत्रो आगो लाग्यो, तपाईँको पेन्टागनमा अमेरिकामा त्यत्रो हमला भएको थियो होइन, क्रिस्चियन देशमा तपाईँको द्वन्द्व छ, झगडा त भइरहेको छ, मान्छे पड्काइदिएको छ, गएको छ,
यो आगो लाग्यो हो। अनि ट्विन टावरमा त्यत्रो पड्काइदिएको छ, इन्फ्रास्ट्रक्चर त्यत्रो गएको छ, क्रिस्चियन धेरै ठाउँमा त रक्षा गर्नुपर्ने हो त।
पर्ने हो। अनि त्यहाँ केही नगर्ने, यहाँ चाहिँ नेपालमा चाहिँ अनि जिजसले चमत्कार गर्छ, जिजसले बचाउँछ भन्दै यो हल्ला गर्नु त संविधान विपरीत नै हो, संविधान विपरीत काम।
यो भएन, यो भएन हो, संविधान विपरीतै हो। त्यही भएर मैले के गरेँ भन्दाखेरि उनीहरूसँग अलिकति मेरो वाद विवाद पनि भयो। वाद विवाद हुँदै गर्दाखेरि मैले के भनेँ भन्दाखेरि अब यसरी तिमीहरू नजाने हो भने म पुलिसलाई फोन गर्छु भनी मैले पुलिसलाई उनीहरूकै अगाडि फोन गरेँ।
हजुर। ए हजुर हजुर।
अनि पुलिसलाई फोन गर्दा उनीहरूले के भने भन्दाखेरि पुलिसलाई पनि भनिदिए,
संविधान, यो संविधान विपरीतको काम हो भन्दा नि टेरेन उसले।
टेरेनन्। अनि मैले पुलिसलाई फोन गरेर के भनेँ भन्दाखेरि यसरी चाहिँ यहाँ बाइबल प्रचार हुँदैछ, यो कानुनको विपरीत हो भन्दाखेरि त्यो आइमाई अलि साइको साइको पनि रहेछन् उनी, लेडिज चाहिँ।
ए ए हजुर। ए लेडिज चाहिँ
अनि उसले के भन्यो भन्दाखेरि पुलिसलाई पनि सुसमाचार सुनाउँछौँ हामी भनेर भने, परमेश्वरमा विश्वास गर्नु भनेर भनिदियो भने पुलिसलाई पनि।
सुसमाचार सुनाउने। अच्छा। ए ए ए सुन्यो होला।
पुलिसले पनि त्यो सुन्यो, किनकि म फोनमै थिएँ। त्यसपछि उसले मेरो लोकेसनमा आएर आयो पुलिस।
ए ए
अनि पुलिस आउँदै गर्दाखेरि तिमीहरू यहीँ बस भन्दाखेरि उनीहरू चाहिँ भागे।
ए
अर्को एउटा साथी पनि रहेछ उसको, त्यो चाहिँ अलिक परतिर गएर सुनाउँदै थियो कि, दुईजना थिए।
दुईजना थिए उनीहरू, केटा र केटी।
केटा मान्छे चाहिँ अलि अगाडि गएर सुनाउँदै थियो, त्यो केटी चाहिँ ट्याक्कै त्यो लसी पसलमा छिराएको थियो।
अच्छा। ए ए ए
अनि त्यो केटीले त्यो केटालाई बोलाएर यस्तो यस्तो भयो, वाद विवाद भयो भनेर भन्दाखेरि त्यो केटाले चाहिँ छोडिदिनु छोडिदिनु नगराउनु भनेर भन्यो।
ए मतलब केटा चाहिँ भाग्ने पक्षमा गयो, पुलिस आउँछ भनेपछि डर लाग्यो।
त्यो भाग्ने पक्षमा थियो ऊ चाहिँ। डर लाग्यो। अनि त्यसपछि उनीहरू कता गए कता गए, म एकछिन कुरेँ त्यहाँ।
ए
पुलिस पनि आयो। पुलिस आएपछि पुलिसले र मैले सँगै यता पनि खोज्यौँ, पारी टोलमा पनि खोज्यौँ, कहीँ पनि भेटेनौँ। उनीहरू भागिसकेको रहेछ, थाहा भएन, लुकिसकेको थिएँ।
कुन गल्लीमा छिरे थाहा भएन।
मुसा लुकिया चाहिँ पानी परेको बेला मुसा कहाँ लुक्छ त्यसरी नै लुकिसकेको थिएँ।
ए अनि तपाईँलाई चाहिँ भन्ने बेला चाहिँ पुलिसलाई नि सुसमाचार सुनाउँछु चाहिँ भन्यो, तर पुलिस आएपछि ट्याप कस्यो, सक्दैन, किन उनीहरूलाई पनि थाहा छ संविधान विपरीत काम गर्दैछु भनेर।
भन्ने टाप कसे सक्दैनन् नि त। विपरीत हो काम।
अब रोशनजी, मैले तपाईँबाट बुझ्न खोजेँ, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, र धार्मिक अभियन्ता पनि हुनुहुन्छ होइन, यस्तो खालको गतिविधि के को लागि भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो ग्रान्ड डिजाइनै हो, यो पनि यो ग्रान्ड डिजाइन हो। अब यो डिप जानुपर्छ यो कुरा गर्ने हो भने।
जस्तो कतिपयले भन्छन् नि अहिले यसो एमसिसीको कुरा पनि निस्किन्छ होइन, यो एमसिसी पनि धर्मान्तरणको एउटा पाटो हो भन्छन्। र अहिले हेर्दाखेरि यो जुन हिसाबले देखिँदैछ कतै कतै यो साँच्चीकै त्यही हिसाबले नेपालमा चाहिँ एउटा तपाईँले भने जस्तो ग्रान्ड डिजाइन अन्तर्गत नै भइरहेको हो जस्तो देखिन थाल्यो। तर यी मानिसहरू जो सुसमाचार सुनाउने भन्दै हिँडिरहेका छन्, धर्मान्तरण गराउँदैछन्, तिनीहरूले यस्तो कुरा बुझेका छन् कि छैनन्?
यिनीहरू त पोपटहरू हो क्या, पछाडि उचाल्ने अर्कै हो, यिनीहरू उचालिन्छन् मात्रै, यिनीहरू पोपटहरू हो।
हजुर।
एमसिसी मात्रै होइन, हाम्रो दरबार हत्याकाण्ड जुन भयो नि त्यो पनि यहाँ जोडिन जान्छ जस्तो लाग्छ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ।
हजुर।
जबसम्म राजा थिए, राजा हुनिजेलसम्म त यो सेक्युलर कन्ट्री थिएन, यो हिन्दू राष्ट्र थियो।
यो
त्यो भएपछि चाहिँ उनीहरूको थिएन थिएन
यस्तो खालको वैदेशिक हस्तक्षेप पनि थिएन, धर्मान्तरणको नाङ्गो नाच पनि चलेको थिएन, गाह्रो थियो।
थिएन। त्यो गर्न गाह्रो पनि थियो उनीहरूलाई, किनकि राजा थिए।
अनि अर्को कुरा यहाँनिर अब मैले जोड्न खोजेको चाहिँ यी मानिसहरू जस्तो तपाईँले त्यो महिलासँग तपाईँको एकछिन बहस पनि भयो, धार्मिक हिसाबले बहस भयो, के तिनीहरू चाहिँ कस्तो लाग्छ, एउटा फ्री माइन्ड भएको जस्तो लाग्छ कि एकरो दिमाग भएको जस्तो लाग्छ?
हो, तिनीहरू एकदमै एकोहोरो दिमाग भएको हो। तिनीहरूलाई त्यो बाइबलमा जे जे लेखाएको छ त्यसबाटै क्रस क्वेसन गर्ने हो भने तिनीहरूले जवाफ दिन सक्दैनन्। तिनीहरूलाई चाहिँ रट्टाएर पठाएको हुन्छ, केही थाहा छैन तिनीहरूलाई। त्यो जे जे रट्टाएर पठाएको छ त्यो त्यो मात्रै थाहा हुने हो। तिनीहरू एकदम एकोहोरो लजिक दिएर केही कुरा गऱ्यो भने पनि तिनीहरू मान्न तयार छैनन् होइन।
ए पत्याउँदैन, मान्दैनन्।
त्यो एकोहोरो कुरा उनीहरूले जे भन्छन् त्यही बिना लजिक भए पनि हुन्छ, एकोहोरो बाइबलको हुनु पर्यो।
तर बाइबलको हुनु पर्यो। अनि जुन ठाउँमा ए
बाइबलमै लेखा छ, अब बाइबलमै कुन चाहिँ करारमा करार करार हुन्छ कि यिनीहरूको बाइबल पनि।
पुरानो करार र नयाँ करार
अनि अब परमेश्वरले लेखा भने त एउटै हुन्छ नि त भगवान्को बाणी त कहाँ, अनि त्यो छुट्टै छुट्टै हुन्छ त भगवान्ले भनेको कुरा।
एउटै हुनुपर्ने। उनीहरूको त निश्चित समयको लागि हुन्छ, त्यसपछि फेरि नयाँ नयाँ आउँदै जान्छ।
हो हो।
जुन पसलमा यिनीहरूले यो कुरा सुनाउँदै थिए नि, त्यहाँको मानिस चाहिँ चुपचाप सुनेर बस्यो, प्रतिरोध गरेन।
प्रतिरोध उसले गरेन, केटी मान्छेले नै सुनिरहेको थिए त्यो कुरा चाहिँ।
ए सुनिरहेको थियो।
अनि मैले के भने भन्दाखेरि दिदी किन सुनेर बस्नुभयो यस्तो भन्दाखेरि, अनि मैले वाद विवाद गर्न थालेपछि उसले के भन्यो भन्दाखेरि यस्तो गर्न पाइँदैन र भनेर भने, अँ पाइँदैन भने।
ए
अनि भाइ म त हिन्दू हो ठिकै छ भनेर भने। अनि त्यत्तिकै पनि सुनिरहेको छ कि थाहा छैन, पब्लिकलाई नै थाहा छैन,
मतलब पब्लिकलाई नै थाहा छैन धर्मान्तरण गराउनु या सुसमाचार सुनाउनु गैर कानुनी हो भन्ने पब्लिकलाई नै थाहा छैन।
थाहा छैन,
र पब्लिक पनि कस्तो छ भने सुनिदिने खालको छ, त्यसको विरोध गर्दैनन्।
सुनिदिन्छ अँ गर्दैन। भित्रपट्टि उसको बुढा बसिरहेको रहेछ, मैले कराउनु थालेपछि बुढा नि बाहिर आयो, के भयो भाइ भन्न थालेँ, यस्तो यस्तो भयो तपाईँको पसलमा, तपाईँलाई थाहा छैन भने भित्र बसिरहेको रहेछ बुढा चाहिँ।
ए ए
अनि उसले आफै भन्न थाल्यो यिनीहरू खत्तम छन् क्रिस्चियन, त्यही भएर मन पर्दैन भन्न थाल्यो। मैले नकराइकन चाहिँ ऊ पनि कराउन बाहिर आएन।
रोशनजी, अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आइपुग्यौँ होइन। मैले तपाईँलाई अन्तिम क्वेसन गरेँ, आजको घटनाको निचोड हामी यसरी निकाल्न सक्छौँ कि हिन्दूहरूले प्रतिरोध नगरेको कारणले, चुपचाप यिनीहरूको सुसमाचार सुनेको कारणले यिनीहरू चाहिँ यसरी सक्रिय छन्, धर्मान्तरण गराउँदैछन्।
हो, मेन रिजनै त्यही हो।
त्यही हो।
अब मेरो पनि त कार्य व्यस्तता त आज थियो, मैले पनि त त्यो मतलब नगरिकन सिधै हिँडे भए हिँडे हिँडे हुन्थ्यो, तिनीहरूले त्यहाँ सुनाउँथ्यो होला, पुलिस पनि आउँदैन थियो, तिनीहरू भाग्दैन थियो होला, भोलि आएर फेरि अरूलाई, पर्सि आएर फेरि अरूलाई, सबैलाई सुनाउँथ्यो होला।
हजुर, हिँडे एक घन्टै बस्थ्यो हो।
तर आज मैले त्यसरी उनीहरूलाई चाहिँ वाद विवाद उनीहरूसँग हुँदाखेरि अब भोलिदेखि उनीहरू त्यहाँ आउँदैनन् होला सायद जस्तो मलाई लाग्छ, किनकि चिनिसकेको छ उनीहरूलाई होइन, आउनु।
हुन्छ हुन्छ रोशनजी, तपाईँको यो महत्त्वपूर्ण समयको लागि र यो अन्तर्वार्ताको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।